स्वागत छ यहाँलाई यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट नेपालमा बोलिने भाषाहरूको स्थितिको बारे जानकारी गराउँदैछु। यसबारे जानकारी गराउनुभन्दा अगाडि यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। सब्सक्राइब गर्नको लागि भिडियोको मुनि रहेको रातो बटनमा लेखेको सब्सक्राइब बटनमा क्लिक गरेर यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरेर नोटिफिकेसन पनि अन राख्नुहोला यस युट्युब च्यानलमा अपलोड गरेका नयाँ भिडियोको जानकारी प्राप्त गर्नका लागि। र यति भन्दै म आजको यो भिडियो सुरु गर्छु। आजको यो भिडियोमा नेपालमा बोलिने भाषाको स्थितिको बारे जानकारी गराउनको लागि यो भिडियो बनाएको छु। 2068 को जनगणना अनुसार नेपालमा जम्मा जम्मी 123 वटा भाषाहरू बोलिन्छन्। अहिले केही समय अगाडि नेपालमा बोलिने थप भाषाहरू पनि पहिचान भएको छ, जम्मा जम्मी 6 वटा र 2068 अनुसार हेर्ने हो भने चाहिँ जम्मा 123 वटा नै हो। 123 वटा भाषाहरू मध्ये नेपालमा बोल्ने जनसङ्ख्याको आधारमा सबैभन्दा बढी बोलिने 15 वटा भाषाहरू रहेका छन्। क्रमिक रूपमा नेपाली भाषा, मैथिली भाषा, भोजपुरी भाषा, थारू भाषा, तामाङ भाषा, नेवारी भाषा, बन्जिया भाषा, मगर भाषा, डोटेली भाषा, उर्दू भाषा, अवधी भाषा, लिम्बू भाषा, गुरुङ भाषा, बैतडेली भाषा, राई भाषा आदि। यसबाट विभिन्न परीक्षाहरूमा नेपालमा सबैभन्दा धेरै बोलिने कुन हो अथवा दोस्रोमा धेरै बोलिने भाषा कुन हो अथवा तेस्रोमा धेरै बोलिने भाषा कुन हो भन्ने प्रश्न आउने गर्दछ। त्यस्तै गरेर जोडो मिलाउने प्रश्नहरू आउने गर्दछ। त्यस्तै गरेर क्रम मिलाउने प्रश्नहरू पनि आउने गर्दछ। त्यसैले आज म 2068 को जनगणना अनुसार नेपालमा सबैभन्दा धेरै बोलिने 15 वटा भाषाहरू कसरी याद गर्ने क्रमिक रूपमा जानकारी गराउँछु। यसको लागि मैले एउटा सूत्र बनाएको छु, जुन सूत्रबाट तपाईले सजिलैसँग याद गर्न सक्नुहुन्छ। सूत्र रहेको छ नेमै भो थारू ताने बम दुयु अली गुरु बैरा भनेर याद गर्ने। सूत्र चाहिँ के रहेको छ त नेमै भो थारू ताने बम दुयु अली गुरु बैरा भनेर सम्झिने। नेबाट नेपाली भाषा भनेर सम्झिनु होला, मैबाट मैथिली भाषा, भोबाट भोजपुरी भाषा, थारूबाट थारू भाषा सम्झिने, पाबाट तामाङ भाषा, नेबाट नेवारी भाषा, बबाट बन्जिका भाषा, मबाट मगर भाषा, डुबाट डोटेली भाषा, युबाट उर्दू भाषा, अबाट अवधी भाषा, लिबाट लिम्बू भाषा, गुरुबाट गुरुङ भाषा, बैबाट बैतडेली भाषा, राबाट राई भाषा। आजको यो भिडियोमा मैले नेपालमा सबैभन्दा धेरै बोलिने 15 वटा भाषाहरू याद राख्ने तरिकाको बारे जानकारी गराएको छु। नेपालमा बोलिने भाषाहरूको बारे थप जानकारी लिन चाहनुहुन्छ भने भिडियोको मुनि मैले विकिपिडियाको लिङ्क राखिदिएको छु। तपाईले लिङ्कलाई क्लिक गरेर पनि नेपालमा बोलिने भाषाहरूको स्थिति सम्बन्धी थप जानकारी लिन सक्नुहुनेछ। आजको यो भिडियो यति नै। यस भिडियोलाई लाइक गरेर सपोर्ट गर्नुहोला। लाइक गर्नको लागि भिडियोको मुनि जुन थम्स अप छ यहाँ क्लिक गरेर सब्सक्राइब गर्नु, लाइक गर्नुहोला र फेसबुक ट्विटर त पक्कै पनि चलाउनु नै हुन्छ होला। यहाँ सेयरमा क्लिक गरेर आफ्नो फेसबुक ट्विटरहरूमा पनि सेयर गरिदिनु होला। यस भिडियोलाई, यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अझै पनि भने यस युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। भिडियोको मुनि रहेको रातो बटनमा लेखेको सब्सक्राइब बटनमा क्लिक गरेर र छेउमा बेल आइकन पनि देखिन्छ, बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गरेर नोटिफिकेसन पनि अन राख्नुहोस्। आजको यो भिडियो तपाईलाई कस्तो लागेको छ आफ्नो सल्लाह सुझाव तपाईले भिडियोको मुनि कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ र तपाईको कुनै प्रश्न जिज्ञासाहरू छन् भने पनि तपाईले आफ्नो प्रश्न जिज्ञासाहरू पनि भिडियोको मुनि कमेन्टमा राख्न सक्नुहुन्छ। म फुर्सदको समयमा उत्तर दिने नै छु भन्दै आजको यो भिडियोबाट अहिले छुटिन्छु। नमस्कार।